जिल्ला स्वास्थ्य कार्यालय पर्वतद्वारा कीटजन्य रोगको नियन्त्रण गर्न एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। स्वास्थ्य कार्यालय पर्वतको आयोजनामा कीटजन्य रोगहरूको अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। गर्मी र वर्षायामको बेलामा लामखुट्टे, किर्ना, पुतली लगायतका किराहरूको कारण विभिन्न रोगहरू महामारी फैलिने भएकाले यस्ता किराहरूको नियन्त्रण गरी संक्रमणबाट बच्ने उपाय र उपचार र उपचार पछिको अवस्थाको बारेमा जानकारीका लागि कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा अभिमुखीकरण गर्दै पर्वत अस्पतालका मेडिकल अधिकृत डाक्टर सनम ढकालले गर्मी तथा वर्षा याममा विभिन्न प्रकारका किराहरूबाट मानिसमा रोगको संक्रमण बढ्ने र त्यसमा सबैभन्दा जोखिम लामखुट्टेबाट रहेको बताउनु भएको छ। उहाँले अहिले देखिने गरेका dengue, malaria, kala-azar, Zika virus, scrub typhus मध्ये पर्वत जिल्ला डेंगूको जोखिममा बढ़िरहेको उहाँले जानकारी दिनुभएको छ। एडिज दाँतको लामखुट्टेको पोथीबाट डेंगू संक्रमण फैलिने भन्दै उहाँले एउटा पोथी लामखुट्टेले आफ्नो जीवनकालमा 1000 सम्म अण्डा पार्ने बताउनु भएको हो। डेंगू जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि लाग्ने भएकाले यसबाट बच्नको लागि सबै उमेर समूहका व्यक्तिहरू लामखुट्टेको टोकाइबाट बच्नुपर्ने उहाँको सुझाव रहेको छ। संक्रमित लामखुट्टेको टोकाइको 4 देखि 10 दिनसम्म नै लक्षण देखिने भन्दै डाक्टर ढकालले डेंगू भाइरसका प्रजातिहरू 4 प्रकारको रहेको बताउनु भएको छ। उहाँले मलेरिया, कालाजार, जीवा भाइरस, स्क्रब टाइप्स लगायतका संक्रमणहरू फैलिनुको कारण र यसको निदानका विषयमा स्वास्थ्य कार्यालयकी जनस्वास्थ्य अधिकृत ममता ढकालले सहजीकरण गर्नु भएको थियो। कीटजन्य रोग भनेकै किराको टोकाई वा तिनीहरूको संघर्षबाट भएकाले किराको टोकाईबाट बच्न अपनाउनु पर्ने सावधानको बारेमा जानकारी दिनुभएको छ। छिमेकी देश भारतका केही व्यक्तिमा जिका भाइरस संक्रमणको पुष्टि भएको खबरहरू आइरहेको बेलामा नेपालमा पनि यसको जोखिममा रहेको उहाँको भनाइरहेको छ। यसबाट नेपालमा कोही पनि संक्रमित नभएको र मृत्यु नभएको पनि संक्रमित आमाबाट जन्मिने बच्चाहरू प्रभावित हुने भएकाले यसमा ध्यान दिनुपर्ने जनस्वास्थ्य अधिकृत ढकालले सुझाव दिनुभएको छ। यस्तै स्वास्थ्य कार्यालय पर्वतका प्रमुख प्रवीण शर्माले कीटजन्य रोगहरूमध्ये अहिलेको अवस्थामा डेंगू सबैभन्दा जोखिमपूर्ण रहेकाले आफ्नो क्षेत्रमा पनि जम्ने अवस्थामा भएका र त्यसको सरसफाईमा जुट्न सबैलाई अनुरोध गर्नु भएको छ। उहाँले स्थानीय तह तथा सरकारी कार्यालयहरूले स्वास्थ्यका अभियानलाई प्राथमिकतामा नराखेको प्रसंग उठाउँदै रोगको नियन्त्रणका लागि स्थानीय तहहरूसँग समन्वय भइरहेको बताउनु भएको छ। गत वर्ष तनहुँ जिल्लामा डेंगू नियन्त्रणमा देखा परेको समस्यालाई उदाहरणको रूपमा प्रस्तुत गर्दै शर्माले पर्वतमा पनि त्यही अवस्था आएमा नियन्त्रणमा कठिनाई हुने उहाँले बताउनु भएको छ। यस्तै तामा भएको कार्यक्रमको सञ्चालन कार्यालयकी पब्लिक हेल्थ नर्सिङ निरीक्षक सुमन शर्माले गर्नु भएको थियो भने उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ पर्वतका अध्यक्ष सन्तोष थापा, केन्द्रीय सदस्य छविलाल तिवारी, विभिन्न संचार माध्यममा आबद्ध पत्रकारहरू सहित कुस्मका विभिन्न वडाका स्वास्थ्य स्वयंसेविकाहरूको पनि सहभागिता रहेको थियो।